प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि तेह्रथुम जिल्लामा पनि बिहिबार बिहान 7 बजेदेखि नै मतदान हुने गरी आवश्यक तयारी गरिएको छ। जिल्लाभर तोकिएका 93वटै मतदान केन्द्रमा बुधबार सबै तयारीको काम सकिएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। तेह्रथुममा 2 नगरपालिका र 4 गाउँपालिका गरी 6वटा स्थानीय तह रहेका छन्। यहाँका 43वटा वडामा 56 मतदान स्थल र 93 मतदान केन्द्र रहेका छन्। जिल्ला निर्वाचन कार्यालयका अनुसार यसपटक 35,510 महिला र 37,627 पुरुष गरी कुल 73,137 मतदाता मतदान प्रक्रियामा सहभागी हुनेछन्।
हाम्रो तयारी 100% पुरा भएको छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीदेखि निर्वाचन प्रहरी सम्बन्धित ठाउँमा पुगिसकेको अवस्था छ। मतदान अधिकृतहरू लगायत हाम्रो सबै मतदान अधिकृतहरू पुगेर सबै ठाउँमा हाम्रो निर्वाचन तयारी पुरा भएको छ।
मतदान स्थलहरूमा शारीरिक रूपमा अशक्त, गर्भवती, सुत्केरी तथा ज्येष्ठ नागरिकहरूका लागि विशेष व्यवस्था मिलाइएको छथर गाउँपालिका 2 स्थित पब्लिक आधारभूत विद्यालयका मतदान अधिकृत जीवन पाहिमले जानकारी दिनुभयो।
शारीरिक रूपमा अशक्त, गर्भवती र महिला, विशेष गरी अपाङ्गहरूलाई चाहिँ हामीले छुट्टै छेकाबारा सहितको एउटा यहाँनिर कोठा निर्माण गरेका छौँ, सानो बाँसले बारेर। त्यसको लागि हामी विशेष रूपमा त्यहाँनिर सिटको व्यवस्था र उहाँहरूलाई चाहिँ लाइन लाग्नु नपर्ने व्यवस्था हामीले विशेष व्यवस्था गरेछौँ।
जिल्लाका सबै मतदान केन्द्रमा बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान हुनेछ। मतदानको सहज व्यवस्थापनका लागि कुनै कसर बाँकी नराखिएको जिल्ला निर्वाचन अधिकारी सुनिता रिमालले जानकारी दिनुभयो।
56वटा मतदान स्थलका 93वटा मतदान केन्द्रमा चाहिँ 17 गते चाहिँ आठराई, छथर र फेदापको 4 र 5 वटाका मतदान अधिकृतहरूले निर्वाचन सामग्री र मतपत्र बुझेर 17 गते बेलुकादेखि मतदान केन्द्रमै हुनुहुन्छ। त्यस्तै लालीगुराँस, म्याङलुङ र मेन्छ्याम अनि फेदापको 1, 2, 3 वटाका मतदान अधिकृतहरू चाहिँ 18 गते 1 बजेसम्ममा सबै आफ्नो मतदान केन्द्रमा निर्वाचन सामग्री र मतपत्र सहित लिएर सुरक्षा टोलीसहित आफ्नो निर्वाचन केन्द्रमा खटिसक्नु भएको छ।
तेह्रथुममा यसपटक 12 दलका 12 जना उम्मेद्वार चुनावी मैदानमा रहेका छन्। यसपटक भने मतदान केन्द्रहरू थप व्यवस्थित र सुरक्षित बनाइएको निर्वाचन कार्यालयले जनाएको छ।